सीताले सृष्टिलाई सम्झाएपछि सृष्टिले हुन्छ म एकचोटि केटा हेर्छु, केटाको परिवारसँग कुरा गर्छु भनिछिन् भनेर घरमा सबैजनाले कुराकानी गर्छन्। अनि अझ जगतले त जानुस् त्यो कमला दिदीलाई भनिदिनुस्, पहिला केटा र केटाको परिवारसँग कुरा गर्छौँ अनि बल्ल कुरा अगाडि बढाउँला भनिदिनुस् भनेर पठाउँछन्। अनि त्यो कमला दिदीको घरमा गइसकेपछि तिनी चाहिँ खुसी हुँदै भर्खरै आउनुभयो त के भयो, घरमा कुरो गर्नुभयो भनेर सोधेकी थिइन्। कुरा त गरियो तर घरका सबैजनाले केटा र केटीको परिवारसँग कुरा गर्ने भनेका छन् भनिदिन्छन्। अनि त्यसपछि त कुरै नगरिकन त कहाँ बिहे हुन्छ त नि, तपाईँ चिन्ता नगर्नुहोस् कि त्यो केटालाई देखेपछि सृष्टि दङ्ग पर्छे, फुरुक्क परेर बिहे गर्छ कि अमेरिका बस्ने केटा पो हो त, चाहने चुने हो र भोलि पर्सि हाम्रै छोरी र ज्वाइँ अमेरिकामा छन् भन्दाखेरि तपाईँहरूको कम्ता सान हुन्छ त, ल म अमाजुलाई भनेर छिटो केटालाई बोलाउन पठाइहाल्छु अनि त्यसपछि कुराकानी गरेर बिहे पनि गरिदिइहाल्नुपर्छ भनेर लाउँछिन्। अनि सीताकी सासू चाहिँ मक्ख पर्छिन्। अब यता रमेशले काम गरिरहेको बेलामा ती घनश्याम बाकी भान्जी चाहिँ माथि बार्दलीमा बसेर हेरिरहेकी रहेछिन्। अनि उनी चाहिँ एकोहोरो हुँदै मुस्कुराउँदै रमेशलाई हेरिरहँदा घनश्याम बा र केसरी आमा बाहिर आइपुग्छन्। अनि त्यसपछि के भयो भान्जी, के हेरेर बस्नु भएको भनेर सोद्धाखेरि के हुनु नि मामा, रमेशले काम गरेको हेरेको के, कति सोझो अनि कति इमान्दार है, कति राम्ररी काम गरेको भनेर उनले रमेशको तारिफ गरेकी थिइन्। केसरी आमाले काम त यसले राम्रै गर्छ के रे, बेला बेलामा सनक्क सन्किन्छ त्यति मात्रै हो भन्छन्। अनि तिनले चाहिँ मलाई गाउँ घुम्न मन लागेको छ भनेकी थिइन्। केसरी आमाले के छ र यो जाबो गाउँमा घुम्नु पर्यो रे। अनि बिचरी उनले त के छैन र यो गाउँमा, स्वच्छ हावापानी, हरियो डाँडा काँडा, माटोले बनेका सानसाना घर, कति रमणीय वातावरण छ, यस्तो विदेशमा कहाँ देख्न पाइन्छ र माइजू भन्दै थिइन्। घनश्यामबाले भइहाल्छ नि, म मेरो भान्जीलाई घुमाउँछु ल जाउँ भन्दाखेरि त तपाईँको काम होला के मामा, बरु रमेशलाई भनिदिनुहोस् न भन्छन्। केसरी आमा चाहिँ त्यसको त 50 थरी काम छ भनेर रोक्न खोजेकी थिइन्। प्लिज न माइजू प्लिज, एकैछिन त हो नि, एकैछिन घुमेर आइहाल्छौँ कि भनिदिनुहोस् न रमेशलाई भनेर लाउँछिन्। त्यसपछि अब भान्जीले निकै कर गरिन् भनेर घनश्याम बाले ओइ रमेश जा भान्जीलाई गाउँ घुमाएर आइज त भनेका थिए। अनि रमेशले मेरो त यहाँ कति धेरै काम छ, मैले त भ्याएन, पछि गयो नि हुन्छ घुम्न भन्छन्। अनि त्यसपछि त केसरी आमाले जा भनेपछि जा न खुरुक्क, तँलाई एकचोटि भनेर त केही पनि टेर्दैनस् नि होइन, जा भनेपछि जा, त्यो काम पछि गरे नि हुन्छ भनेर लाउँछिन्। अनि त्यसपछि त ल ल त्यसो भए ल आउनु त ल भनेर रमेशले बोलाएका थिए। अनि तिनी खुसी हुँदै ल ल हामी एकैछिनमा आउँछौँ है भनेर फुरुक्क पर्दै आउँछिन्। कहाँ लाने हो त तपाईँलाई घुमाउन भनेर रमेश दोधारमा परेका थिए। तिम्रो गाउँ हो तिमीलाई थाहा होला नि भन्दै थिए। अनि त्यस्तो घुम्ने ठाउँ त कहाँ छ र भन्दाखेरि तिमीले जहाँ लान्छौ म त्यहीँ जान्छु भन्छिन्। अनि त्यसपछि रमेशले चाहिँ उनलाई लिएर जान्छन्। अलि पर गइसकेपछि अनि रमेशले त्यो एक्लो रुख थियो नि हो त्यहाँनिर पुगेपछि यो मेरो सबैभन्दा मनपर्ने र रमणीय ठाउँ हो नि भनेका थिए। किन भनेर सोध्छिन्। किनकि यो ठाउँमा सीताको र मेरो धेरै यादहरू छन्। हामी सानोमा यहीँ खेल्थ्यौँ, हुर्क्यौँ, बढ्यौँ, यहीँ हामीले दुःख सुखका कुरा गर्थ्यौँ। अनि मैले बाख्रा चराएर बस्थेँ, उसले मलाई भुटेका मकैहरू खाजाहरू लिएर आइदिन्थे, हामी यहीँ दुःख सुख साटेर खेल्ने गर्थ्यौँ भन्दै सीताको बारेमा कुरा गरिरहेका थिए। अनि सीतापछि तिम्रो अरू कोही पनि छैन यो गाउँमा साथी भनेर सोध्छिन्। छ नि भन्दाखेरि त ल मलाई भेटाउन भन्दै थिइन्। अनि सीतापछिको मेरो साथी भनेको यो हो भन्दै रुखलाई देखाउँछन्। अनि रुख पनि कसैको साथी हुन्छ र भनेपछि त मैले कतिपय कुराहरू सीतालाई पनि भन्न सकेको हुँदिनँ, त्यो सीतालाई भन्न नसकेका कुरा पनि म यहाँ आएर यो रुखलाई सुनाउने गर्छु। यो मेरो सुखको साथी पनि हो अनि दुःखको साथी पनि हो। म खुसी हुँदा यहीसँग हाँस्छु र दुखी हुँदा यहीसँग रुन्छु। मैले कति धेरै आफ्ना मनका कुराहरू जति सबै यसैलाई पोखेको छु भनेर रमेशले त्यो रुखको बारेमा भन्छन्। अनि त्यसपछि त साँच्चै यो रुख तिम्रो साथी हो भनेर सोधेकी थिइन्। अनि हो कि होइन ल भन्दै त भन्दै रुखलाई रमेशले सोद्धाखेरि हावा चलेर पात हल्लिन्छ। अनि देख्नुभयो मेरो साथीले हो भन्यो भनेर लाउँछन्। त्यसपछि तिनी पनि खुसी भएर हाँस्छिन्। अनि रमेशले अब म तपाईँलाई मेरो अर्को मनपर्ने ठाउँमा लिएर जान्छु है भन्दै सीताकी आमाको घर लिएर जान्छन्। त्यहाँ गइसकेपछि काकी काकी भन्दै बाहिर बोलाउँछन्। अनि बाहिर आइसकेपछि अनि ल भन्नुहोस् त उहाँ को हो भनेर रमेशले सोद्धाखेरि यसो विचार गर्छिन् र सीताको मम्मी भन्छिन्। कस्तो तपाईँले त ठ्याक्कै थाहा पाउनु भएको, कसरी थाहा पाउनु भयो भन्दाखेरि अब तिम्रो मिल्ने साथी भनेको सीता, अनि अब तिमीलाई अरू मनपर्ने मान्छे भनेको नि त सीताकै परिवारसँग जोडिएका त हुन्छन् नि, अब तिम्रो आफ्नो भन्नु नै सीताको आफ्नो रहेछ नि त भन्दाखेरि तपाईँले त कस्तो मनको कुरा बुझ्नुभयो है भन्दै रमेश एकदमै खुसी हुन्छन्। अनि सीताकी आमाले चाहिँ को हो त उनी भनेर सोद्धाखेरि घनश्याम बाको भान्जी भनेर रमेशले चिनाएका थिए, पहिला त मैले देखेकै थिइनँ भन्छन्। तपाईँले कहाँबाट देख्ने हो र काकी, उहाँ त लन्डनमा बस्नुहुन्थ्यो, लन्डनबाट भर्खरै त नेपाल आउनुभएको, तपाईँलाई थाहा छ लन्डन कहाँ हो भनेर भन्छन्। अनि सीताकी आमा मलाई कहाँ थाहा हुनु र बाबु भन्दाखेरि हामीले पहिला पहिला भन्थ्यौँ नि इन्टु मिन्टु लन्डनमा भन्दै, हो त्यो गीत उहीँ लन्डनकै बनेको हो के, त्यो लन्डन त एकदमै राम्रो छ अरे, एकदमै ठुलो छ अरे भन्दै यस्तै तारिफ गरेका थिए। अनि तिनले त्यति विधि राम्रो पनि छैन, विदेश जतिसुकै जेसुकै होस् तर स्वर्ग भनेको त हाम्रो नेपाल नै हो, हाम्रो नेपालमा जस्तो स्वच्छ हावापानी कहाँ पाइन्छ र विदेशमा भनेर उनले आफ्नो गाउँठाउँ अनि आफ्नो देशको तारिफ गरेकी थिइन्। अनि रमेशले त्यही त नि, मलाई पनि मेरो गाउँ नै स्वर्ग लाग्छ के, त्यही भएर त म यो स्वर्ग जस्तो प्यारो गाउँ छोडेर अन्त कतै जान सक्दिनँ नि भन्छन्। अनि सीताकी आमाले बल्ल बल्ल आउनुभएको पाहुनालाई पनि त्यतिकै उभ्याइराख्ने हो र ला यता गुन्द्री ओछ्याउँछु म, बस्नु पर्यो भन्दाखेरि रमेशले गुन्द्री सुन्द्री ओछ्याउँछन्। अनि त्यहाँ बसेका थिए। ल म तपाईँहरूलाई मकै अलिकति छ त्यो भुटेर लिएर आउँछु है भनेर जान लाग्दा पर्दैन पर्दैन, हामी भर्खर खाजा खाएर आएको भन्दै थिइन्। केही त खानु पर्यो नि, कहाँ मुख बिटुलो नगरिकन जाने त, अलिकति मोही छ त्यही भए पनि ल्याउँछु भन्दै सीताकी आमा गएकी थिइन्। अनि ह्या बेकारमा दुःख दियो आन्टीलाई भनेर तिनले भन्दाखेरि खानुपर्छ खानुपर्छ, खाएन भने त फेरि काकी रिसाएर आग्लै आग्लाले कुट्नुहुन्छ भन्दै थिए। अनि त्यसपछि त अनि तिनी डराएको जस्तो गरेकी थिइन्। त्यतिकै तपाईँलाई जिस्काइदिएको हो कि भनेर रमेश हाँस्छन्। जे होस् रमेश चाहिँ यिनीसँग एकदमै नजिकको साथी जस्तो भइसके। यिनले पनि रमेशको बानी बेहोरा अनि रमेश कति सोझो छ, इमान्दार छ भन्ने कुराहरू बुझिसकेकी छन्। अब यसरी नै दुईजना बीच अझै मित्रता बढ्दै गएर के थाहा माया प्रेमको डोरी नै कसिन्छ कि। यता फेरि गरिमा र घिसिङ भएर विनोद सुकुम्बासी फेसबुकमा सर्च गरेर आइडी खोज्दामै धमरधुस लागेका छन्। जति गरे पनि भेटिन्न त भनेर घिसिङले भन्दाखेरि त अझ गरिमाले तिमीले स्पेलिङ मिस्टेक गर्यौ कि क्या हो रे, अनि स्पेलिङै पढेर सुनाउँछन्। अनि भएभरको विनोद भेटिसक्यो, यही सुकुम्बासी मात्रै भेटिएन भनेर घिसिङ पनि रिसाउँदै थियो, कतै त्यसले हाम्रो पैसा खाएर त भागेन भन्छन्। अनि त्यसपछि खाएर भागेको त होइन होला कि, बल्ल 15 दिन त भएको छ, अझै 15 दिनपछि त्यसले पैसा पठाउला नि, फेरि भागेर कहाँ जान्छ र, मैले त त्यसलाई चट्टै काटिदिन्छु भन्दै थिएँ। अनि के काट्छौ, मुला काट्छौ, त्यसलाई गएर कहाँ भेट्छौ नि भन्दाखेरि त्यसको बहिनीको घर यहीँ छँदैछ नि, आइहाल्ला नि एक न एक दिन त भनेर घिसिङले त्यस्तो भन्दाखेरि बरु त्यो सीतासँग गएर तेरो दाइको फेसबुक आइडी के छ भनेर सोधेर लिएर आऊ न, त्यसको फेसबुक आइडी नभेटिनाले मेरो यहाँ मुटु पोलेर फुट्ला जस्तो भइसक्यो भनेर लाउँछिन्। अनि त्यसपछि घिसिङ चाहिँ उता सीताको घरतिर आइडी माग्न भनेर जान्छन्। अनि अझ घिसिङ त उहाँ सीताको घरमा गएर लुसुक्क लाएर यसो छेउबाट चियो गरे जस्तो गरेर हेरिरहेका थिए। पछाडिबाट जगत आउँछन्, यस्तो ढाक मार्दै के हो त मेरो घरमा के को जासुसी गर्दैछस्, तैँले मेरो घरको चियो गरेको भनेर रिसाउँदाखेरि नरिसा न, हामी त छिमेकी हो, साथी साथी हो नि भनेर घिसिङले जगतलाई फकाउन लागेका थिए। जगत त रिसले आगो भएर त मेरो साथी होइन, तँ त मेरो दुश्मन होस् दुश्मन, अहिले पनि तैँले मेरो छोरीलाई लिन आएको होला छैन, तँलाई त मेरो छोरीलाई लैजान त के आँखा उठाएर हेर्न पनि दिन्न भन्दाखेरि मैले तेरो छोरी लिन आएको होइन के, विद्या कसम होइन, म त सीतासँग एउटा सानो काम परेर आएको मात्रै हो, बरु सीता बहिनी कहाँ छिन् एकचोटि बोलाइदेन भन्दै थिए। किन चाहियो सीतासँग के काम छ तेरो भनेर जगतले थर्काउँदै थिए। सीता ठ्याक्कै भित्रबाट बाहिर निस्किन्छन्। घिसिङले देखेर सीता बहिनी एकचोटि यहाँ आउन काम छ भनेर बोलाउँछन्। अनि त्यही नजिकै आइसकेपछि तिम्रो दाइको फेसबुकमा आइडी के छ मलाई भनिदेऊ न, मैले तिम्रो दाइको फेसबुक आइडी सर्च गरेर हेरेको देख्दै देखिनँ भनेर भन्छन्। अनि त्यसपछि सीताले थाहा छैन मलाई भन्दै थिइन्। अनि कस्तो थाहा छैन र आफ्नो दाइको पनि आइडी थाहा हुँदैन र तिमीलाई भनिदेऊ न प्लिज, काम छ कि एउटा भन्दाखेरि मलाई थाहा छैन कि मेरो दाइसँग झगडा परिसक्यो, त्यही भएर मलाई उसको बारेमा केही पनि थाहा छैन भनिदिन्छन्। त्यति मात्रै हो र अझ सीताले छैन मेरो कोही पनि दाइसाई भनेर रिसाएर भित्र गएकी थिइन्। घिसिङ चाहिँ के गरौँ कसो गरौँ हुँदै थिए। अनि त्यसपछि त जगतले सीताको दाइले उसको आमालाई कुटेर हिँडेछ त्यही कुरा सबै सीताले थाहा पाए अनि रिसाएर त्यसको दाइ भाउजूलाई यहाँबाट घोक्राएर निकालिदिएकी हो भनेर जगतले भन्न के भ्याएका थिए। अनि त्यसको दाइले त करोडौँको बिजनेस गर्छ भनेको होइन, अनि फेरि त्यसको बिजनेसमा त तिमीहरूले पनि 4-4 लाख रुपियाँ लगानी गर्न लागेका थियौ अरे, यसरी कसरी घोक्राएर निकालिदियौ त भन्दाखेरि हो हामीले उसलाई पैसा दिन खोजेका थियौँ घरबारी नै धितो राखेर, तर ऊ त ठग नियतले आएको रहेछ, आमाको जग्गा बेच्न नपाएपछि यहाँ हामीलाई झुक्क्याएर ठगौला भनेर आएको रहेछ, हामी पनि घरबारी धितो राखेर पैसा दिन तयार भइसकेका थियौँ, तर धन्न सीताको साथी रमेशले बेलैमा फोन गरेर सबै कुराहरू भनिदियो र हामी ठगिनबाट बच्यौँ भनिदिन्छन्। त्यति कुरा थाहा पाएपछि रुँदै र कराउँदै घिसिङ घर आएर पिँढीमा बसेर छाती पिटेर रुन थाल्छन्। गरिमा भित्रबाट बाहिर निस्किन्छन्। के भयो भन्दा त्यो त ठग रहेछ नि, ठग्न आएको भन्ने कुरा थाहा पाएर सीताले घोक्र्याएर बाहिर निकालिदिछे, हाम्रो त त्यत्रो पैसा डुब्यो नि बुढी भनेर घिसिङ रुँदै थिए। अनि गरिमा पनि टाउकामा हात लाएर त्यत्रो त्यत्रो पैसा त्यसले हाम्रो खाएर भाग्यो भनेर त मैले नदिउ भन्दा भन्दै तैँले जान्ने भएर दिएको होइनस् भनेर कराउन थाल्छिन्। अनि त्यसपछि त मलाई जसरी पनि चाहिन्छ मेरो पैसा भन्दाखेरि तेरो बाउलाई राख्न दिएको हो र भन्ने बित्तिकै माग्नलाई भनेर घिसिङ रिसाएका थिए। मेरो बाउको नाम किन लिस् भनेर गरिमा फेरि रिसाउन थाल्छिन्। अनि त्यसपछि तेरो बाउ पनि त त्यस्तै ठग त हो नि, दुनियाँलाई ठगेर पैसा खाएर अहिले जेलमा गएर बसेको छ त भनेर घिसिङले पनि रिसको झोकमा भनिदिएका थिए। अनि मेरो बाउ जहाँसुकै गएर बसोस् जेसुकै गरोस् तँलाई के मतलब भनेर त दुइटाको भुताला भुतुल हुन थाल्छ। अनि केही बेर झगडा गरिसकेपछि अनि फेरि गरिमाले त पिँढीमा बस्दै हाम्रो पैसा खाएकै हो त त्यसले भन्छन्। अनि त्यसपछि अनि खाएकै त होला नि, सीताको कुरा सुन्दा त्यस्तै लागेको छ के अरे भन्दा त गरिमा रिसाउँदै के थाहा त्यसले हामीसँग रिस पोख्नको लागि त्यसो भने कि पो हो कि भन्छन्। अनि फेरि घिसिङले हुन पनि सक्छ भन्दै थियो, बल्ल त 15 दिन भएको छ, अझै 15 दिन कुरौँ न, मलाई त त्यो दाइ ठग हो जस्तो लागेको छैन के, मेरो मनले त ऊ ठग होइन जस्तो लागेको छ भन्दै थिइन्। अनि घिसिङले पनि मेरो मनले पनि त त्यस्तै भनेको छ नि भन्छन्। अनि त्यसपछि त मलाई भोक लागिसक्यो भनेकी थिइन्। अनि तँलाई त भोक बाहेक अरू के लाग्छ र भनेर घिसिङले कराउँदाखेरि के भनिस् रे भन्दै थिए। अनि केही पनि होइन, भात पकाउँछु ल भित्र हिँड खान भनेको भन्दै उनीहरू चाहिँ भित्र जान्छन्। बिचरा घिसिङको पैसा चाहिँ अब गएकै होला, विनोद सुकुम्बासीले ठग्नुसम्म ठग्यो। अब त उनीहरूको पैसा फिर्ता आउने त सपना पनि नदेखे हुन्छ। तर पनि हेर्नुहोस् त अब बल्ल 15 दिन भएको छ, के थाहा 15 दिनपछि फिर्ता आउँछ कि भन्ने आशाले बसिरहेका छन्। अब यता सृष्टिलाई सीताले तयार पारिदिएकी थिइन्। धेरै समयपछि यस्तो राम्रो लुगा लाएर यतिको सिँगार पटार गरेपछि सृष्टि साँच्चै राम्री देखिएकी थिइन्। अनि सीताले धेरै पछि तपाईँ यति राम्रो भएर सजिनु भएको छ, सुकिसकेको रुखमा पालुवा पलाएको जस्तै देखिनु भएको छ भनेकी थिइन्। अनि अब यति गरेपछि त तपाईँ बा आमा दाई सबैजना मसँग खुसी हुनुहुन्छ होला है भनेकी थिइन्। अनि सीताले त किन तपाईँ खुसी हुनुहुन्न र भन्छन्। बिचरी सृष्टि चाहिँ एकदमै निराश हुँदै केलाई खुसी भन्नु भाउजू, पहिलो घरबार बिग्रिएर दोस्रो घरबार जोड्न लागेकी छु, यसलाई खुसी भनौँ या फेरि अब म यो घरबाट सधैँका लागि जाने भए मेरो बा आमालाई मेरो चिन्ता नहुने भयो, यसलाई खुसी मानौँ त भन्। विगतका कुराहरूलाई बिर्सिएर तपाईँले नयाँ जिन्दगीको सुरुवात गर्दै हुनुहुन्छ नानी, यसैलाई खुसी मान्नुपर्छ भन्दाखेरि सृष्टिले त खै भाउजू किन हो किन, म कसैसँग पनि जोडिन चाहदिनँ, नयाँ मान्छेसँग मेरो जिन्दगी जोड्नै चाहदिनँ, म किन हो किन यो विषयमा सोच्नै चाहदिनँ भनेर यस्तै कुरा गर्दै थिइन्। त्यसो भए भन्नुहोस् न त बा आमालाई म बिहे गर्दिनँ भनेर भन्दै सीताले सम्झाउन खोज्दाखेरि कसरी भनौँ, बा आमाको आँखामा म प्रतिको डर अनि दाईलाई मेरो एकदमै चिन्ता छ, यी सबै देख्दा देख्दै बुझ्दा बुझ्दै पनि मैले कसरी म बिहे गर्दिनँ भनौँ, अब जे पर्छ पर्छ बिहे गरेर त म जानै पर्छ, म गइसकेपछि मात्रै मेरो बा आमा दाई भाउजूलाई ढुक्क हुन्छ, म मेरो जिन्दगीसँग नयाँ सम्झौता गरेर यो घरबाट बिदा भएर जान्छु भाउजू, जेसुकै हुन्छ भनेर सृष्टिले यस्ता कुरा पो भनेकी छन्। हुन त खुसी कसरी हुन सक्थिन् र, अब हरिको यादमै तडपिएर बस्नुभन्दा बरु मलाई धेरै माया गर्ने पर्वतसँग बिहे गर्छु भनेर उनले सोचेकी थिइन्। पर्वतसँग बिहेको कुरा गर्न जाँदा पर्वतले अन्तै केटी हेर्न लागेका कुरा थाहा पाएर सृष्टि दुखी भएकी थिइन्। अहिले त सीताले सम्झाइ बुझाइ गरेको भएर मात्रै हुन्छ म पहिला केटा र केटाको परिवारसँग कुरा गर्छु भनेकी छिन्। तर पनि सृष्टिको मन खुसी त कहाँ छ र। यता फेरि बा आमा र जगतले बाटो हेरिरहेका थिए, कति बेर भए त नआएको भन्दै जगत छटपटाइरहँदा अब उहाँ केटो अमेरिकाबाट आउने हो रे, अनि अब आउने यताउति तयारी गर्दा गर्दै ढिलो भयो होला नि, हामी जस्तो गाउँको मान्छे हो न फुत्त आइपुग्नलाई पर्खिन पर्खी आउँदै होला नि भन्दै थिए। यतिकैमा त त्यो कमला दिदी अनि एउटी महिला र दुईटा छोरा मान्छे आइपुग्छन्। अनि उनीहरू आइसकेपछि नमस्कार गर्छन्, सबैजना त्यहीँ बस्न थाल्छन्। अनि त्यसपछि त ल है अब तपाईँको छोरीको भाग्य चाहिँ चम्किने भयो है, अमेरिका बस्ने केटो पाइसकेपछि तपाईँको छोरीको जिन्दगी त साँच्चै नै परिवर्तन हुने भयो भन्छन् उनीहरूले, खुब तारिफ गर्छन्। अनि अझ त्यति मात्रै कहाँ हो र, उहाँ त अमेरिकाको नागरिकता लिएर बस्नुभएको, आफ्नै घर छ, गाडी छ, सामान्य तरकारी किन्न पनि आफ्नै कारमा जाने हो भनेर फुटी लाउन थाल्छन्। अनि ती मान्छेले पनि अब घरिघरि त गइँदैन के अरे, गएको बेलामा हप्तालाई पुग्ने गरी रासन पानीहरू लिएर आइन्छ, आफ्नै कारमा आउने जाने गरिन्छ, त्यसो गर्दाखेरि सजिलो पनि त हुन्छ नि भन्दै यस्तै यस्तै कुरा गर्दै थिए। अनि कमला दिदीले चाहिँ खोइ त सृष्टि बोलाउनुहोस् न त बाहिर भनिसकेपछि आमाले सीतालाई ल सृष्टिलाई बाहिर लिएर आइज त बाबुहरू आइसक्नु भयो भनेर बोलाउँछिन्। अनि सीताले सृष्टिलाई लिएर आइसकेपछि ती महिलाले सृष्टिलाई हेर्दै आहा कति राम्री रहेछिन् तपाईँको छोरी, सोचे भन्दा पनि राम्री रहेछिन्, ल यति राम्री केटी पाउने भइयो भनेर उनीहरू खुसी हुन्छन्। अनि त्यसपछि सृष्टि आइसकेर उनीहरूले सृष्टिलाई मन पराइसकेपछि अनि कमला नानीले त बिहान कुरा गर्दाखेरि केटा र केटी बीच 8-9 वर्षको फरक छ भन्नुभएको थियो त, खै त म त बाबु र सृष्टिको उमेर त उस्तै उस्तै जस्तो मान्छु त भन्दाखेरि त अनि ती कमला दिदीसँगै बसेको महिलाले चाहिँ कहाँ ऊ हो त नि केटा, केटा त उहाँ हो नि, उहाँको छोरा हो ऊ त भनेर पो भनिदिन्छन्। त्यसपछि त सबैजनाको साथो जान्छ। अब त्यस्तो बाउको उमेरको मान्छेसँग बिहे गर्ने भनेर पो सृष्टिको कुरा चलाइराखेका रहेछन्। अब उसको उहाँसँग बिहे भइसकेपछि अमेरिका जान्छन् अनि उनले पनि उसलाई छोरै भन्नुपर्छ के भनेर यस्तै कुरा गर्दाखेरि अनि सीताले त उहाँसँग त हुँदैन है नानीको बिहे भन्दाखेरि त के हुन्छ र, बल्ल 50 त पुग्न लाउनु भएको छ नि भन्छन्। त्यसपछि सीताकी सासू पनि निराश हुँदै मेरो छोरीसँग त जोडी सुहाउँदैन भन्दाखेरि फिल्म खेल्न लाएको हो र जोडी नसुहाउनलाई, त्यही पनि छोरा मान्छे झट्टै बुढो हुँदैन के रे, छोरी मान्छे बुढो भइहाल्ने हो भन्छन्। अनि त्यति मात्रै कहाँ हो र, अब तपाईँको छोरीले यति राम्रो अमेरिकाको नागरिकता भएको मान्छे पाएकी छ, बिहे गरेर जाने बित्तिकै ऊ पनि अमेरिकाको नागरिक हुन पाउँछ, उसको जिन्दगी सुखमा जान्छ। अनि यहाँभन्दा अरू के चाहियो त नि तपाईँलाई भन्दाखेरि त ती सृष्टिसँग बिहे गर्न आएको भनेका मान्छेले पनि अब मैले उसलाई छोराछोरी पाउन भनेर कर गर्दिनँ, मेरो 3टा छोराछोरीहरू हुर्किसकेका छन्, अरू मलाई केही पनि चाहिँदैन भन्छन्। अनि जगत रिसाएर अमेरिकाको नागरिकताको लागि मैले मेरो बहिनीलाई यस्तो बुढोसँग बेच्न सक्दिनँ भन्दा त उल्टै तिनी रिसाएर कसलाई बुढो भनेको भनेर थर्काउँछन्। अनि सीताले तपाईँलाई बुढो भनेको नि त, आफ्नो अनुहार कहिले ऐनामा हेर्नु भएको छ? तपाईँलाई बिहे गर्ने रहर जाग्यो भनेर त्यसै आफ्नो उमेरको ख्यालै नगरिकन बिहे गर्न भनेर हिँडिदिने, तपाईँहरू गलत ठाउँमा आउनु भएछ, हामीले हाम्रो चेलीको बिहे गराइदिन सक्दैनौँ भनेर सीताले कराएपछि सीताकी सासूले पनि मैले त मेरो छोरीको खुसीको लागि बिहे गरिदिन खोजेकी थिएँ, तिमीले सुरुमा कुरा चलाउँदाखेरि 8-9 वर्षको फरक हो भनेकी थियौ, त्यतिले केही फरक पार्दैन भनेर हुन्छ भनेको थिएँ, तर तिमीले त बाउ समानको मान्छेलाई बिहे गराइदिनका लागि लिएर आयो, मैले यस्तो सोचेको पनि थिइनँ भनेर एकदम रिसाइदिन्छन्। मेरो छोरीलाई शिरदेखि पाउसम्म सुनै सुनले पुरिदिन्छु भने पनि म मेरो छोरीलाई यस्तो बुढासँग दिँदिनँ भनेर आमाले भनेपछि जे होस् सृष्टि चाहिँ मुसुक्क मुस्कुराउँछिन्। अनि त्यसपछि त ती बिहे गर्न भनेर आएका केटाले पनि पहिले राम्ररी कुरो फिक्स गर्नु पर्दैन, बिहे गर्न भनेर म उहाँदेखि सबै कामहरू छोडेर आइसकेँ, केटी खोज्न भनेर मात्रै मैले तपाईँलाई 5 लाख रुपियाँ दिइसकेँ भन्दाखेरि त ए केटी खोज्न भनेर खुब पैसा दिने होइन, पैसा दिई केटी खोज्न लाउने भन्दै कमला दिदीलाई तपाईँले चाहिँ कति पाउनुभयो त कमला दिदी भनेर जगत रिसाएका थिए। उनी केही बोल्न सक्दैनन्। अनि सीताले तपाईँको खर्च पर्चको हिसाब किताब उतै गएर गर्नुहोस्, अहिले तपाईँहरू हाम्रो घरबाट खुरुक्क गइहाल्नुहोस् भनेर थर्काइदिएकी थिइन्। अनि तिनीहरू सबैजना जान्छन्। अनि सृष्टि चाहिँ अब जे भए पनि चित्त दुखेर होला आँखाबाट आँसुका धारा खसाल्दै थिइन्। आमाले सृष्टिको आँसु पुछिदिँदै त चिन्ता नगर छोरी, तेरो इच्छा विपरीत हामीले तेरो बिहे कहिल्यै पनि गर्दैनौँ, हामीले त तेरो खुसीका लागि बिहे गर्न खोजेका थियौँ, तर पैसाको लागि तँलाई यसरी जबरजस्ती हामीले बिहे गर्दैनौँ र यस्ता बुढासँग पनि बिहे गर्दिनौ, त हाम्रो लागि कहिले पनि बोझ हुँदिनस् भनेर सम्झाइ बुझाइ गरेकी थिइन्। अनि बा पनि खुसी भएर बल्ल मेरो बुढीले आज चाहिँ सोह्रै आना ठिक कुरा गरी भन्छन्। जे होस् जस्तो सुकै परिस्थिति आए पनि अहिले सृष्टिलाई परिवारले साथ दिएका छन्, दाइले पनि त्यस्तै साथ दिएका छन्। मेरो बहिनी आलु प्याज हो र जसलाई पाए त्यसलाई दिनलाई भनेर पहिल्यै राम्ररी बुझ्नुपर्छ भनेर त्यति विधि केटाको परिवारसँग कुरा गर्ने भनेर बोलाए। अब अहिले केटो आइसकेपछि पनि बुढो केटोलाई जतिसुकै तपाईँहरूले धनको ध्वाँस देखाउनुहोस् हामीले दिन्नौ भनेर फर्काइदिए। अझ आमा बाले पनि सृष्टिलाई सम्झाइ बुझाइ गरेर त हाम्रो लागि कहिले पनि बोझ हुनेस्, तेरो खुसी भए मात्रै हामीले बिहे गराइदिन्छौँ भनेर यति विधि सहारा दिएका छन्। साँच्चै नै यस्तो सहारा दिने परिवार जो कोहीको कहाँ हुन्छ र? एकचोटि घर बिग्रियो भन्दैमा उसले भने जस्तो केटा नपाउने हो र? के थाहा सृष्टिको भाग्यमा अझै धेरै अझै राम्रो अनि अझै उनलाई धेरै माया गर्ने मान्छे पो लेखिएको छ कि। जे भए पनि सृष्टि गाउँ समाजका मान्छेहरूको कुरा सुनेर मन दुखाउनु हुँदैन, आफ्नो कदम पछाडि सार्ने होइन, डटेर अगाडि बढ्नुपर्छ। गाउँलेहरूको कुरालाई व्यवस्था गरेर उनी आफ्नो लक्ष्य हासिल गर्नतिर लाग्नुपर्छ भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ कमेन्ट गर्नुहोला।